हेलो गाइज, welcome. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई एउटा एक थोक देखाउँदैछु है। यहाँ हेर्नुस्, मौरी है। मैले मौरीको भिडियो अगाडि अगाडि पनि मौरीको धेरै भिडियोहरू बनाएर हालेको थिएँ। यो चाहिँ पुरानो घार हो हैन। यसमा चाहिँ अहिले पुरा यहाँ मौरीहरू खेलिरहेको छ, देखिराख्नु भएको होला हैन। यो चाहिँ यो घारमा पहिला बसेको आएको भिडियो पनि मैले हालेको थिएँ, मौरी आएको। र यो चाहिँ अहिले पुरा यहाँ मौरी बसिरहेको छ हैन, आएर बसेको यो लगभग 1-1.5 महिना भयो। असोज कार्तिकतिर आएको हो यो मौरी। त्यतिखेर त सिजन थिएन हैन, मौरीको सिजन थिएन। तै पनि यो मौरी यहाँ यो घार चाहिँ मैले यत्तिकै यहीँ राखेको थिएँ। अनि यसमा पहिला पनि बसेको हुनाले गर्दाखेरि आफै आएको यहाँ मौरी। अहिले मजाले काम गरिरहेको छ। अहिले यो यिनीहरू खेल्दैछ है। यिनीहरू चाहिँ अहिले मजाले खेलिरहेको छ यहाँ मौरीहरू। एकचोटि सबै मौरी सकिएको थियो, लगभग एक घार मात्रै थियो मेरोमा, अरू सबै गयो। लगभग 6-7 घार मौरी, 4-5 घार थियो, अनि सबै गएको थियो। अहिले चाहिँ यो घार चाहिँ मैले यहाँनिर त्यत्तिकै राखेको। यो पहिला यो घार चाहिँ ऊ त्यहाँनिर यो यहाँ देखिराख्नु भएको छ नि, यो अहिले मैले अम्लाले देखाइरहेको छु नि, हो यो भएको ठाउँमा राखेको थिएँ, त्यहाँ आएको थियो हैन। अनि यो घारमा पहिला पहिला आउँदाखेरिको सुरुचोटि आएर बसेको भिडियो पनि मैले बनाएर हालेको थिएँ, अपलोड गरेको थिएँ। अगाडि अगाडिको मेरो भिडियोको लिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो घारमा अहिले फेरि मौरी त्यतिखेर छोडेर गएको थियो घार खाली गरेर हैन। यो घार चाहिँ त्यहाँनिर त्यो ठाउँमा थियो, त्यो अहिले त्यो साइन्टिफिक बक्स है, त्यो चाहिँ साइन्टिफिक बक्स त्यो मैले आफै बनाएको घरमै हैन, होममेड हो। र त्यहाँनिर त्यो ठाउँमा राखेको थिएँ, त्यो ठाउँमा बसेको थियो सानो यत्रो यत्रो चाका बनाएर चाहिँ। अनि यिनीहरू त्यहाँबाट पछि गर्मी मौसम सुरु भयो। गर्मी मौसम सुरु भएपछि यिनीहरू त्यहाँ गर्मी धेरै भएछ। अब त्यो गर्मी धेरै भएपछि यिनीहरूले गर्मी सहनु नसकेपछि घारै खाली गरेर गएको थियो, अनि रित्तो थियो। अनि यसलाई चाहिँ यो घरलाई चाहिँ मैले त्यत्तिकै यहीँनिर लिएर राखेको थिएँ। पहिला यहाँनिर मौरीहरू यसो आउने ओर्ने गर्थ्यो क्या, अनि यहाँ मैले चाहिँ यहाँ लिएर राखेको थिएँ। अनि अहिले आएर बसेको छ एक घार मौरी, यसमा बसेको छ, आफै आएको बसेको छ, मजाले काम गरिराखेको छ है। अब घाम चाहिँ यिनीहरूलाई त्यति यो यहाँनिर अहिले अब यतिखेर त यिनीहरूलाई मौरीलाई अलिकति तापक्रम राम्रो मेन्टेन गर्ने सक्ने ठाउँमै घार चाहिँ घामले भेट्ने ठाउँमै राख्नुपर्ने हो, तर यहाँ त्यति घामले भेट्दैन। घामले भेट्छ भेट्नु चाहिँ अहिले यो साइड साइडमा देखिराख्नु भएको छ तपाईँले यो घामको होइन, घामले चाहिँ भेट्छ भेट्नु चाहिँ, तर त्यति मजाले डाइरेक्ट चाहिँ भेट्दैन। र यो मैले खास गरी पूर्व फर्काएर राख्नु घार भन्छन् होइन, त्यो पूर्व घार फर्काएर राख्दाखेरि चाहिँ के हुन्छ भनेदेखि मौरीले अलिक धेरै काम गर्छ, मौरीले छिटो काम गर्छ भन्ने एउटा भनाइ रहेछ होइन। तर यो चाहिँ मैले पूर्व होइन दक्षिण फर्काएर राखेको छु, रै पनि काम गरिराखेको छ, मजाले काम गरिराखेको छ। अहिले यो घरमा अब अहिले चाहिँ यिनीहरू खेल्नलाई निस्केको थियो। अब खेलेर यिनीहरू एकछिन घाम तापेर खेलेर यिनीहरू सर्लक्क भित्र पसिसके। अहिले मजाले अब भित्र बसिरहेको छ। यस्तै छ। मैले पहिला पहिला मौरीको भिडियोहरू धेरै हाल्ने गर्थेँ, अहिले चाहिँ अलिक कम कम हाल्दैछु। म अरू नैतिर इङ्गेज भइरहेको छु, त्यही भएर चाहिँ अलिक कम हाल्ने गरेको छु, भिडियो अपलोड गर्छु होइन। र यो आफै आएर बसेको मौरी हो, यसले मजाले काम गर्छ। आफै आएर बसेको मौरीले मजाले काम गर्छ होइन। यसलाई डर पनि छैन यो यिनीहरू जान्छ भन्ने, उनीहरूले रुचाएर आएर बसेको हो नि त, मन पराएर आएर बसेको हो, बस्छ, काम गरिराखेको छ। र यो घरको बारेमा म अपडेट गरिरहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू म लिएर आउने गर्छु। र अहिले मैले तल मेरो खेतीमा पनि एक घार चाहिँ मैले त्यहाँनिर एउटा डोँड लगेर राखेको थिएँ, त्यहाँ पनि आफै आएको छ है। त्यो आफै आएको, त्यो घारमा पनि आफै आएको छ। त्यसको पनि म भिडियोको तपाईँहरूलाई अपडेट दिन्छु, त्यसको पनि म त्यसको बारेमा पनि भन्छु र देखाउँछु तपाईँहरूलाई। मेरो युट्युब च्यानलमा यस्तै यस्तै भिडियोहरू आउँछ, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सहयोगको खाँचो छ है भन्दै आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते, जय नेपाल।